ल विद्यार्थी भाइ बहिनीहरू, अर्को एक्जाम्पल हेरौँ हामी। एक्जाम्पल नम्बर 5 मा the top of tree which is broken by the wind makes an angle of 60 degree with the ground at a distance of 15 root 3 meter from the foot of a tree. Find the height of tree. Find the height of tree before it was broken. ल विद्यार्थी भाइ बहिनीहरू, यो हेरौँ। यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो प्राय सोधिरहेको हुन्छ। यसलाई ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला। The top of tree which is broken by the wind makes an angle of 60 degree with the ground at a distance of 15 root 3 meter from the foot of the tree. Find the height of tree before it was broken. यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो ट्री भयो, एबी ट्री भयो। अब यो क्वेसनले के भन्यो भने the top of tree which is broken by the wind भन्यो। अब हामीले हेर्छौँ कहिलेकाहीँ रुख भाँचिँदा माथि टप भाँचिँदा के हुन्छ भने त्यो टप यदि पूर्ण रूपमा भाँचियो भने त्यो भाँचिएको पार्ट चाहिँ तल ग्राउन्डमा झर्छ। कहिलेकाहीँ के हुन्छ, रुख ग्राउन्डदेखि नै जरा सुत्दै लडिरहेको हुन्छ। तर यो क्वेसनले के भनेको छ भने the top of tree which is broken by the wind भन्यो। एकछिनको लागि मानव विद्यार्थी भाइ बहिनीहरू, यो ट्री भयो, यहाँ ध्यान दिएर हेर्नु होला, यो ट्री भयो, एकछिनलाई मानौँ यो ट्री भयो। यदि यो हाँगा यहाँबाट कम्प्लिट भाँचिएन, आधी मात्रै भाँच्यो, मानौँ यसरी भाँचियो भने यो हाँगा के हुन्छ, तल यसरी तल यहीँनिर भइरहन्छ, तर यो हाँगा चाहिँ तल आउँछ, यसरी यसरी आउँछ भने यो पार्टले कति डिग्रीको एङ्गल बनायो ग्राउन्डसँग, जसको डिस्टेन्स 15 root 3 metre छ, एङ्गल बनायो 60 डिग्रीको भने what is the height of tree before it was broken? अब भाँचिनुभन्दा अगाडिको हाइट यो हो ट्रीको, भाँचिसकेपछिको हाइट चाहिँ यो हो, यहाँदेखि यहाँसम्म जुन मैले यहाँ देखाइरहेको छु। भाँच्नुभन्दा अगाडि हाइट यो हो, टोटल हाइट हो, भाँचिसकेपछिको हाइट भनेको यो हो। कहिलेकाहीँ यो क्वेसनमा find the height of tree after it was broken भनेर सोधिन सक्छ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। भाँचिनुभन्दा अगाडिको हाइट भनेको यो ट्रीको यो भयो, तर जब ट्री भाँचिन्छ, जब यो ट्री भाँचिन्छ भने अब भाँचेपछिको हाइट भनेको यति मात्रै हुन्छ। त्यसो भएको हुनाले यो क्वेसन अनुसार के सोध्यो हामीलाई, find the height of tree before it was broken, भाँचिनुभन्दा अगाडिको हाइट यो हो। अब मैले अघि पनि भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, यो कहिलेकाहीँ रुख भाँचिँदा चाहिँ, हाँगा भाँचिँदा चाहिँ टप भाँचियो, कम्प्लिट भाँचियो भने यो भाँचिएको भाग के हुन्छ, तल झर्छ भुइँमा। तर यो क्वेसनले कम्प्लिट तल झरेको छैन, यो भाँचियो तर कम्प्लिट भाँचिएन, आधी मात्रै भाँचियो। अनि यो भाँचिएको भागले यो जुन पार्ट हो, यो पार्ट हो, यसले ग्राउन्डसँग चाहिँ 60 डिग्रीको एङ्गल बनायो भने what was the height of tree before it was broken भनेको छ। अब यसमा एबी चाहिँ हाइट अफ ट्री भयो। मानौ यहाँबाट भाँचियो, एकछिनको लागि मानौ यहाँबाट भाँचियो, यो भाँचिएको पार्ट।
अब यो फिगरमा मैले अघि देखाए जस्तै अघि यस्तो थियो रुख, जब यहाँबाट भाँचियो, यो पार्ट भाँचियो, यो पार्ट भाँचियो यहाँदेखि यहाँसम्म भने यो पार्ट त कहाँ आउँछ? यहाँ आउँछ। यो पार्ट हेरौँ विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर, यो हाइट अफ ट्री भयो, यहाँदेखि यहाँसम्म भाँचियो, यो यहाँदेखि भाँचियो, यो पार्ट कहाँ आयो भन्दा तल आउँछ। कति डिग्रीको एङ्गल बनायो? 60 डिग्रीको एङ्गल बनायो। सपोज यो डी पोइन्ट हो र with the ground at a distance of 15 root 3, यसको डिस्टेन्स चाहिँ 15 रुट 3 मिटर छ भनेको छ। अब हेरौँ, यो भाँचिएको भाग र यो भाँचिएको भागको लेन्थ इक्वल हुन्छ। किन हुन्छ विद्यार्थी भाइ बहिनीहरू? हेर, भाँचिनुभन्दा अगाडिको हाइट यो छ, मानौँ एकछिनको लागि यो रुख, यो ट्री भयो। जब यो भाँचिन्छ, यो भाँचिएको भाग त तल आउँछ। जस्तै यो फिगरमा भाँचिएको भाग बिसी भयो, यो बिसी भाँचिएको भाग यहाँ आयो, यसले ग्राउन्डसँग चाहिँ मानौँ यसरी ग्राउन्डसँग चाहिँ कति डिग्रीको एङ्गल बनायो? 60 डिग्रीसँग। आखिरमा यही भाँचिएको पार्ट त यहाँ झर्या हो नि, त्यस हुनाले यो पार्ट र यो पार्ट के हुन्छ? बराबर हुन्छ। अब हामीलाई क्वेसनले find the height of tree before it was broken, भाँचिनुभन्दा अगाडिको हाइट त एबी हो, यहाँदेखि यहाँ हो। यही क्वेसनमा find the height of tree after broken भनिदिएको भए भाँचिसकेपछि, यो भाँचिसकेको छ नि, भाँचिसकेको हाइट यति मात्रै हो आफ्टर ब्रोकन भनेको भए चाहिँ। तर find the height of tree before it was broken भनेको छ, भाँचिनुभन्दा अगाडिको हाइट चाहिँ एबी हो, एबी निकाल भनेको छ। अब एबी निकाल्नको लागि हामीलाई एसी पनि चाहिन्छ, बिसी पनि निकाल्नु पर्यो। एसी र बिसी निकालिसकेपछि बल्ल एबी भनेको एसी प्लस बिसी हो। अब एसी कसरी निकाल्ने? ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, पहिला यसलाई सपोज गरौँ। Suppose AB be the height of tree, AD is equals to 15 root 3 meter, angle ADC is equals to 60 degree, अनि यहाँ BC is equals to CD छ। हामीले निकाल्नुपर्ने find the height of tree before it was broken, अर्थात् एबी निकाल्नुपर्ने। Then we have to find AB। हामीलाई एबी निकाल्नुपर्ने, यो 90 डिग्री हुन्छ। एबी निकाल्नको लागि एसी पनि निकाल्नु पर्यो, बिसी पनि निकाल्नु पर्यो। अब यो 90 डिग्रीको अपोजिट भनेको हाइपोटेन्युज, 60 डिग्रीको अपोजिट यो पर्पेन्डिकुलर, यो बेस। हामीलाई निकाल्नुपर्ने एसी, यो पी भयो, यो बी भयो। पी र बी भनेको कुन ट्रिगोमेट्रिकल रेसियोसँग यसको रिलेसन हुन्छ भन्दा पी र बी को रिलेसन भनेको ट्यानसँग हुन्छ, त्यस हुनाले यसमा ट्यान लिने। अब in right angle triangle, कुन ट्रायङ्गल लिने? एडिसी, एडिसी भन्ने। अब हामी ट्यान लिन्छौँ किनभने यो पी, यो बी, पी र बी को रिलेसन भनेको ट्यानसँग हुन्छ। Tan 60 degree is equals to P by B, P भनेको एसी, बी भनेको एडी हो। विद्यार्थी भाइ बहिनीहरू, ट्यान 60 को भ्यालु कति हुन्छ तिमीहरूलाई थाहा छ भने यो रुट 3 हुन्छ। यदि आएन भने मैले क्यालकुलेटरमा सिकाए जस्तै ट्यान अनि 60 थिच्ने अनि is equal to गर्ने, त्यहाँबाट 1.732 आउँछ। क्यालकुलेसन गरेर tan 60 is equals to 1.732 आउँछ, अथवा तिमीहरूले रुट 3 लेख्दा पनि हुन्छ। एसी भनेको हामीलाई थाहा छैन। अब एडी भनेको कति छ? 15 रुट 3। क्रस मल्टिप्लाई गरौँ विद्यार्थी भाइ बहिनीहरू। AC is equals to 1.732 into 15 root 3। यसलाई मल्टिप्लाई गर्दा क्यालकुलेटरले 1.732 भनेको रुट 3 हो। रुट 3 इन्टु रुट 3 3 हुन्छ।
3 इन्टु 15 भनेको 45 मिटर आउँछ। 1.732 भनेको रुट 3, यो पनि root 3, root 3 into root 3 3 हुन्छ, 15 इन्टु 3 45 मिटर भयो। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, एसीको भ्यालु 45 आयो। अब हामीलाई बिसी पनि चाहियो, अनि बल्ल एबी निकाल्न सक्छौँ। अब बिसी कुनसँग इक्वल छ? बिसी सिडीसँग बराबर छ, इक्वल छ। अब हामीले सिडी निकाल्न सक्यौँ भने सिडी जति हुन्छ बिसी पनि त्यति नै हुन्छ। अब यसलाई दुई किसिमबाट गर्न सक्छौँ। एउटा चाहिँ हामीले एसीको भ्यालु भर्खरै निकाल्यौँ, जुन 45 मिटर छ निकाल्यौँ हामीले। यो पी दिएको छ, बी दिएको छ, एच निकाल्ने पाइथागोरस थ्योरम युज गरेर, अथवा हामीले साइन लिएर साइन 60 भनेको पी बाई एच, यो पर्पेन्डिकुलर यो हाइपोटेन्युज, साइन 60 भनेको पी बाई एच, म कस लिन्छु भने पनि पाइयो। कस 60 भनेको बी बाई एच, बी भनेको एडी, एच भनेको सिडी। अथवा तिमीहरूले पाइथागोरस थ्योरम युज गरे पनि हुन्छ, जुन मेथडबाट गरे पनि हुन्छ। म पाइथागोरस थ्योरम युज गर्दैछु। सिडी भनेको हाइपोटेन्युज हो। सिडी is equals to यो पर्पेन्डिकुलर दिएको छ, बेस दिएको छ, अनि एचको formula H square equal to तिमीहरूले लेखिसकेको छ, P square plus B square हुन्छ। एचको formula root P square plus B square हुन्छ। यो फर्मुला एप्लाई गरौँ। सिडी भनेको एच हो, root P square plus B square, P भनेको 45 को स्क्वायर प्लस बी भनेको 15 रुट 3 को स्क्वायर हो। अब यसलाई गरौँ, 45 को स्क्वायर भनेको 2025 आउँछ। विद्यार्थी भाइ बहिनीहरू क्यालकुलेटरमा गर्नुहोला। 15 को स्क्वायर भनेको 225, रुट 3 को स्क्वायर भनेको रुट 3 इन्टु रुट 3, अर्थात् 15 को स्क्वायर भनेको 225, रुट 3 को स्क्वायर भनेको 3 हुन्छ। 225 इन्टु 3 भनेको 675 हुन्छ। यसलाई दुईटालाई एड गर्दा 2700 आउँछ। 2700 को स्क्वायर रुट निकालौँ विद्यार्थी भाइ बहिनीहरू। रुट गर्ने 2700 is equal to गर्ने 2700, यसको स्क्वायर रुट 51.96 आयो, 51.96 मिटर आयो। यो भनेको 51.96 मिटर। अनि सिडी जति हुन्छ बिसी पनि त्यति नै हुन्छ। अब यहाँ हामीले लेख्छौँ CD is equals to BC is equals to, हेरौँ विद्यार्थी भाइ बहिनीहरू, 51.96 मिटर। लास्टमा देयरफोर हामीलाई चाहिएको एबी हो। एबी भनेको एसी प्लस बिसी हो, एसी प्लस बिसी हो। एसी भनेको कति छ हामीले भर्खरै अघि निकालेका थियौँ 45 मिटर, बिसी भनेको 51.96 मिटर, यो दुईटालाई जोड्दा 96.96 मिटर। एबीको भ्यालु कति आयो त विद्यार्थी भाइ बहिनीहरू? 96.96 मिटर। यसलाई कहिले पनि हामीले 96.96 96 मिटर भन्नु हुँदैन, 96.96 मिटर भन्नुपर्छ। देयरफोर लास्टमा अब कन्क्लुजन लेख्ने, therefore the height of tree before it was broken is equals to, therefore the height of tree, therefore the height of tree before it was broken, before it was broken is equals to 96.96 meter. यो नै रिक्वायर्ड एन्सर। यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ।